दर्शकवृन्द, साधारणतया कुनै पनि व्यापार व्यवसाय गर्नुको मुख्यतया दुईवटा कारण हुन सक्छन्। पहिलो, समाजमा आफ्नो प्रभाव जमाउनु र दोस्रो, धन कमाउनु। तर धेरै मानिसहरूले धन कमाउने चक्करमा आफ्नो स्वास्थ्यको ख्यालै गर्दैनन्। तर दर्शकवृन्द, संसारका सफल र प्रतिष्ठित उद्यमीहरूलाई हेर्ने हो भने उनीहरू धनको लागि मात्र होइन, आफ्नो स्वास्थ्यको लागि पनि उत्तिकै धेरै काम गर्छन्।
यी हुन् ट्विटरका सहसंस्थापक बिज स्टोन, जो विगत 10 वर्षदेखि शाकाहारी भएर बसेका छन्। कुल 200 मिलियन अमेरिकी डलरका मालिक स्टोन आफ्नो स्वास्थ्यप्रति ख्याल गर्दै मासु त्याग्ने निर्णयमा पुगेका हुन्। उनले बियोन्ड मिट भन्ने कम्पनीमा लगानी समेत गरेका छन्, जसले सोयाबिनको मासु उत्पादन गर्दै आएको छ। यही सोयाबिनको मासु खाएर नै उनी आफ्नो शरीरलाई चाहिने सम्पूर्ण प्रोटिन र न्युट्रिसन पुर्याउँदै आएका छन्। अर्की उद्यमी हुन् एलिजाबेथ होम्स। उनी अमेरिकी उद्यमी हुन्। थेरानोस नामक एक रगत जाँच गर्ने कम्पनीकी सञ्चालक होम्स आफूलाई स्वस्थ राख्न हरेक दिन कैयौँ पटक काँक्रो र सागको झोल खाने गर्छिन्। दुनियाँको प्रभावशाली 100 व्यक्तिमा पर्न सफल होम्सको थेरानोसको बजार मूल्य करिब 9 बिलियन अमेरिकी डलर बराबरको छ। मुटुको शल्यक्रिया गरेपछि वाल्ट डिज्नीका निवर्तमान CEO Michael इजनर पनि शाकाहारीमा परिवर्तित भए। नत्र यसअघि उनी मासुको परिकार भनेपछि हुरुक्कै हुने मानिस हुन्। चिल्लो र बोसोरहित शाकाहारी भोजन गर्ने इजनर स्वास्थ्यप्रति निकै सजग भएका छन्। अर्का हुन् डेभिड मर्डक। उनी जति स्वास्थ्यप्रति सजग को होला र? उनी डोल फुडका CEO हुन्। उनी अहिले 94 वर्षका भए। उनको सम्पत्ति कुल 3 बिलियन अमेरिकी डलरभन्दा बढी छ। आफू 125 वर्ष बाँच्ने उनको दाबी छ। कारण उही स्वास्थ्यप्रति उनको संवेदनशीलता। उनी हरेक दिन एक्सर्साइज गर्छन्। यति मात्र होइन, उनी घोडचढी र योगामा पनि उत्तिकै समय बिताउँछन्। सर्जे ब्रिन, गुगलका सहसंस्थापक, उनी पनि स्वास्थ्यप्रति अति नै सचेत व्यक्ति हुन्। स्वस्थ रहनका लागि हक्की, जिम्नास्टिक, स्काई डाइभिङका उनी शौकिन भएका छन्। खानामा पनि हेल्दी डाइट मात्र लिन्छन्, त्यो पनि हरेक दिनको एक्सर्साइजसँग। 7.5 बिलियन अमेरिकी डलरका मालिक स्टान क्रोन्की, क्रोन्की स्पोर्ट्स एन्ड इन्टरटेनमेन्टका मालिक हुन्। उनी पनि निकै सचेत व्यक्ति हुन्। उनी बिहान 6 बजे उठिसकेर ब्रेकफास्ट पूर्व नै धेरै काम गरिसक्छन्। उनी सीमित मात्रामा पाउरोटी, पास्ता, राँगाको मासु, माछा तथा अन्डा नियमित सेवन गर्छन्।